हेलो गाइस, तपाईहरुलाई फेरि स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ म जस्ट टक्क लाएर चाहिँ पहाडको यात्रा हो, खोटाङसम्मको यात्रा हो हैन, घर हिँडेको हैन। अब चाहिँ हिउँदो लाग्यो, रोपाइँ सोपाइ गर्नुपर्ने, घरमा सहयोग गर्नको लागि म चाहिँ यहाँ चोकमा आइसकेको छु हैन। झोला सोला बोकीवरी यताउति देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ गाईघाट 2 किलोमिटर छ। अब अटो चढीवरी जानुपर्ने हुन्छ। अटो चाहिँ उतानिर आउँदैछ, अब त्यो अटोमा रोकेर चाहिँ टक्कसँग म जान्छु। यो चाहिँ मिलन चोक हो। म चाहिँ टक्कसँग लाएर यता स्याउ अङ्गुरहरू चाहिँ होइन किन्न थालिसकेँ। त्यहाँ बोरा, त्यसमा चाहिँ डिएपीहरू, त्यसपछि खोइ चिनी चिउरा के के हो गरी अनि टक्क लाएर चाहिँ यहाँ म किन्दैछु, लगिदिनु पर्यो नि। यहाँ पिपल चोकमा म चाहिँ बसेको भइसक्यो। एकछिन वेट गर्छु, तर गाडी चाहिँ कहाँ गयो कहाँ, सामान किनेर आउँछु भनेर बस पार्कतिर गएको, आउँदैन भन्ने आइसकेको छ। यही गाडी हो, त्यहाँ लागेँ। बोरा सोरा छ नि, गाडी लाग्ने ठाउँ भने आइसक्यो, देख्न सक्नुहुन्छ। सबै हाम्रोतिर जाने गाडी हुन्। उतो गाडीमा चाहिँ हामी जाने होइन, त्यहाँ छ बोरा, त्यहाँ जाने हो। हाम्रो एकजना दाइ पनि भेटाउनु भएको छ, हाम्रो उहाँ चाहिँ दाइ हो होइन, गाउँको। ट्याक्क चाहिँ उता तराईबाट आउनुभएको रहेछ। ठिक छ, अब हामी जान्छौँ होइन, गाडी साडी त्यता छ। हामी चाहिँ हिँडिसकेको छौँ यहाँबाट होइन। चल्लाहरू साथी चाहिँ यो पोखरीमा आइपुगिसक्यौँ। अब यहाँ खाना खानको निम्ति खाना।
पुगिसक्यो यहाँ भतिजसँग भेट भइरहेछ। ए यार के लाग्यो त्यस्तो, यता देख्न सक्नुहुन्छ त ल। हरियो भने त पिपल र बाँस मात्र छन्।
होइन, कालापानी
अँ त्यो त उग्लिसक्यो, काला पानी उग्लिसक्यो।
कालापानी उग्लेको।
हाम्रो ठाउँ अलिकति हरियै छ। म चाहिँ फाइनली घर आइपुगिसकेको छु होइन, तर चारैतिर धुलो मात्रै उडिरहेको छ। सुक्खा याम भएको कारणले गर्दाखेरि हो। हरियाली भनेर ठुल्ठुला रुखहरू मात्र देखिन्छ, अरू त खासै त्यस्तो बिना केही छैन होइन। यो जुन तपाईँले देखिराख्नु भएको छ यो छ, यो चाहिँ हाम्रो पुलदेखि सानो बाटोमा चाहिँ पसल हो, सानोतिनो खुद्रा पसल हो। र यता चाहिँ भइहाल्यो बाइक साइक राख्ने ठाउँ, एकजना कोही सुत्ने ठाउँ, घरकै पनि कहिलेकाहीँ सुत्छौँ, एकजना यहाँनिर बुबा सुत्नुहुन्छ। अनि रोड यहीँनिर छ, फुत्तै यहीँ झर्ने गाडीको यस्तो छ सुविधा। तर हिउँदामा चाहिँ यो हेरि नसक्ने र सबै धुलो धुलो यहाँबाट उडेर यहीँ आउँछ। त्यो माथिको चाहिँ घर पुरानो भइसक्यो, त्यो चाहिँ लगभग लगभग बाघै पालाको होला। अब बसाइँ जाने भन्ने कुरोले गर्दाखेरि नयाँ पनि बनाउन लोभ गर्नुहुन्छ, बनाउन भन्दाखेरि होइन। यता चाहिँ करेसा बारी रहेछ, जे पनि पानीकै दुःख भए पनि पानी पहिले चाहिँ दुःख थियो, यहाँ चाहिँ पानी बोकेर खानु पर्थ्यो। त्यहाँ पर त्यो डाँडा कटेर पनि उता 20 मिनट जति हिँडेर, यहाँ तल पनि भर्खर चाहिँ उयो रुखहरू मुनि पनि भर्खर चाहिँ पलाएको छ अलिक तलतिर खोल्सामा, तर त्यो चाहिँ भर्खरै पलाएको 1-2 वर्ष भयो, नत्र भने त्यो पर 20 मिनट जति हिँडेर बोकेर खुवाउनु पर्थ्यो। अहिले चाहिँ तर माथिबाट माथि खोलाको पानी चाहिँ आउँछ नालामा टाइम टाइममा, त्यही भएर त्यहाँनिर के लाउनु भएको छ अहिले म गएर हेर्छु। अन्त यस्तै छ, धुलो उडेको उडै छ, बिहाल्छ यहीँनिर छ। अन्त म चाहिँ अब टक्क लाएर करेसाबारे भिजिट गर्दैछु, के कस्तो बनाउनु भएछ त होइन। यो चाहिँ खोल्ने बुबा हामीले बनाएको पहिले नै हो। ल सुरुमै भान्टाको बोट यो आँप यत्रो भएछ, जस भाइले है मैले रोपेको यत्रो भएछ। दुईवटा भान्टाको बोट रहेछ, कि त पुरानै जस्तो लाग्छ, बिचरा मरिसकेको रहेछ। कोपी टमाटर पहिले यस्तो हुन्थ्यो यतिखेर, तर यसपालि टमाटर रोप्नु भएन रहेछ। यहाँ त टनेला हुन्थ्यो, यहाँ हामी 10-15 हजारको बेच्थ्यौँ क्या। यो पुरैमा चाहिँ टमाटरै टमाटर हुन्थ्यो। यसपालिबाट त हटाउनु भएछ, खै किन हो नि, एकै वर्षमा क्या अरे 3 वर्ष 4 वर्ष लगातार गरियो नि, त्यही भएर नि होला। यहाँ पनि सानो भान्टाहरू रहेछ, अझ यहाँ सानो टमाटर रहेछ, यहाँनिर रहेछ लसुन टमाटर, त्यहाँ प्याज। यो अब यसपालिबाट फुल्न थालेछ यो आँप, यो आँप यसपालिबाट फुल्न थालेछ। सबभन्दा सुरुमा अलिअलि फुल्न थालेको रहेछ। सबभन्दा सुरुमा चाहिँ रोपेको यो आँप होइन। यहाँ बन्दा हुँदै रहेछ, यहाँनिर झारले यो के हो क्या अरे म धनियाँ, धनियाँ त फल्न पो आँटेको रहेछ। मलाई बुवाले यो फिरफिरे ल्याइदिनु भन्नुहुँदै थियो चारतिर जाने, तर मैले दुईतिर जाने मात्र भेट्टाएँ, रिसाउनुहुन्छ अरे। त्यहाँ त्यस्तो रहेछ हो, कति चिसो रहेछ, पानी त्यता हालिदिएर होला। ल प्याज हेर्नु त क्या दामी दामी बोट आएको त नि। हो मेवा पनि त्यहाँनिर रहेछ, यस पाक्न आँटेको रहेछ, त्यसलाई व्यवस्थापन भइहाल्छ। अनि यता चाहिँ आलु रहेछ है, आलुबारी आलु रोप्नु भएछ, कतिको फलेछ नि, पोहोर त यस्तो दामी फलेको थिएन। जे होस् पानी आइकन यति चाहिँ सहज भएको छ, यति नै होला हरियो पनि लगभग लगभग। यहाँ भान्टा फलेछ है, सानो कति सानो सानो फलेको त। यो धनियाँ, सिमी, सिमीको बोट, केराहरू मासिहालेछ। यो सानो सानो केरा हुँदैन गाँठे, यो त यस्तै नै हो। रोड यहीँबाट गएको छ।
त्यहाँ उता अनारको बोट पनि छ। त्यस्तै छ। अब भोलिदेखि भरेदेखि फटाफटै काममा भिड्नुपर्ने हुन्छ। म चाहिँ सघाउन आएको होइन, बाख्रा साख्रा हेर्ने कि घाँस काट्नु पऱ्यो नि, त्यही छ ढोक। यहाँ भुइँ कटर पनि रहेछ है।